खास गरी यो विधेयक पश्चात हामीले लिने लक्ष्य उद्देश्यहरूसँग केन्द्रित भएर कुरा गर्दा यसको संस्थागत सुधारका बारेमा हामी कति स्पष्ट छौँ र हामीले कति जोड दिएर काम गर्ने हो, त्यो कुरामा ज्यादा स्पष्ट हुनुपर्दछ। साथै यो सेवाको स्तरलाई कसरी सुधार गर्न सक्छौँ, हामीले अलग अलग दुईवटा प्रकारका संरचनाहरूको परिकल्पना गर्ने तर सर्भिस डेलिभरी या सेवाको स्तर चाहिँ जस्ताको तस्तै रहने भयो भने अहिले हामी जुन ढङ्गले जान खोजेका छौँ यसको उपादेयता त रहँदैन। त्यसैले माननीय सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यूको म के ध्यान आकर्षण गराउन चाहन्छु भने सेवाको स्तरलाई सुधार गर्नका लागि यस्ता प्रकारका कानुनहरू बढी फलदायी, व्यवहारिक हुनुपर्दछ भनेर म जोड दिएर कुराहरू राख्न चाहन्छु। त्यस्तै यो अन्तर्राष्ट्रिय मान्यतासँग सम्बन्धित कुराहरूमा मैले अघि नै पनि भने आइकाओ लगायतको यो अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई जुन प्रकारको अहिले व्यवधान छ यसलाई हल गर्नका लागि यो कानुनले के योगदान गर्छ, त्यसमा मन्त्रालय कति स्पष्ट छ। यो कानुन बनाइसकेपछि अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिएर हामीलाई जे कालो सूचीमा राखिएको छ त्यो हटाउनका लागि योगदान गर्छ कि गर्दैन, यो कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसपछि निजी तथा विदेशी लगानीलाई आकर्षित गर्ने दिशाबाट हामी सोच्न सक्छौँ कि सक्दैनौँ, यो कानुनले त्यो दिशातर्फ चाहिँ निजी क्षेत्र र वैदेशिक लगानीलाई आकर्षित गर्ने, हाम्रो राष्ट्रको पुँजीलाई भाइब्रेन्ट बनाउने यो दिशातर्फ पनि यो कानुनले काम गर्नुपर्छ भन्ने मेरो सुझावहरू छ।
मूल मेरो संशोधनहरूलाई मैले तीनवटा क्याटेगोरीमा तीनवटा दृष्टिकोणले हेरेको छु र अहिले आएको विधेयकमा मेरो प्रस्तावित संशोधनहरूले पनि ती विषयहरूलाई अलिकति छुने प्रयास गरेको छु, त्यो अझै परिमार्जन होस् भन्ने हिसाबले। एउटा चाहिँ अहिले जसरी प्रस्तावित विधेयकको गभर्नेन्सको स्ट्रक्चर छ त्यो चाहिँ सुधार हुनुपर्छ भन्ने हो। यो अहिले जसरी अरू संशोधनकर्ताहरूकोमा पनि आएको छ, अहिले जसरी प्रस्ताव गरिएको छ त्यसमा अलिक बढी सरकारी संयन्त्र र मन्त्रालय हाबी हुन खोज्यो। यो गभर्नेन्स स्ट्रक्चरमा नै त्यसको नियुक्ति प्रणालीदेखि लिएर नियुक्ति हुने व्यक्तिसम्मको संरचनामा हेर्दाखेरि मन्त्रालय र एकदमै हाबी हुन खोजेको जस्तो देखिन्छ। त्यसको गभर्नेन्सको स्ट्रक्चरको नेतृत्व पनि श्रीमान सचिवजीकोमा नै छ। यो यस्तो अलिकति इन्डिपेन्डेन्ट किसिमको, झन् यो हवाई को दृष्टिकोणले हेर्दाखेरि यो चाहिँ एक किसिमले यसमा कमर्सियल इन्ट्रेस्ट पनि जोडिएको छ, भनेको एयरपोर्ट म्यानेजमेन्ट, एयरपोर्टको भोलि व्यवस्थापनका विषयहरू पनि जोडिएको भएर यसलाई त्यो ढङ्गले अलिकति व्यवस्थापनमा बढी समय दिन सक्ने किसिमको गभर्नेन्स स्ट्रक्चर बनाउनु पर्छ जस्तो लाग्छ। त्यो।
यहाँहरूको संशोधनलाई भित्र एकोमोडेट गर्ने, इन्कर्पोरेट गर्ने हाम्रो प्रयास रहन्छ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। समग्रतामा अब हामीले यो विधेयक सरकारको उच्च प्राथमिकतामा नीति तथा कार्यक्रममै होइन यही सेसनमा यसलाई पास गर्ने गरी तयारी गर्नु पर्यो भन्ने कुरा आइसकेपछि र हाम्रो समितिमा जुन दिनदेखि आएको छ हामीले यसलाई कन्टिन्युसली होइन उच्च प्राथमिकताका साथ छलफल अगाडि बढाएको स्थिति छ। अब सँगसँगै यसले मान्यज्यूहरूले अब यो के भने एकअर्कासँग रिलेटेड हो। हवाई सेवा प्राधिकरण विधेयक, नागरिक उड्डयन प्राधिकरण विधेयक, यो एकअर्काका भनौँ न एउटै प्राधिकरणलाई हामीले अब स्प्लिट गरेर दुईटा रेगुलेटर र सर्भिस प्रोभाइडरलाई व्यवस्थित दुईटा उसमा गर्न खोज्दैछौँ। त्यसैले यो मलाई लाग्छ यो दुईटै विधेयक एकअर्काका परिपूरक भएको हुनाले करिब करिब सबै कुरा उस्तै हो, तर त्यसको संरचनामा संरचनागत डिफ्रेन्सेस हुन्छ र अब्जेक्टिभ तपाईँको फरक हुन्छ। अब यतातिर हामी गर्छौँ। सँगसँगै अहिले पर्यटन मन्त्रालयले पछिल्लो दिनमा हेर्ने हो भने अब लामो समयदेखि पर्यटन नीति थिएन, पर्यटन नीति ल्याएको स्थिति छ। हामीले यो समितिमा पनि त्यसलाई छलफल गरेर कसरी यसलाई अझै त्यो उ गर्ने, कार्यान्वयन तहमा के सहयोग गर्न सकिन्छ भन्ने कुरा हुन्छ।